हुन्छ? सभामुखले। अक्षर अक्षर हेर्ने, बाईमात्रा छुट्यो कि, कान्नानी भने धर्को छुट्यो कि, ह्रस्व गर्नुपर्नेमा दीर्घ पो लेख्यो कि, दीर्घ लेख्नुपर्नेमा ह्रस्व पो लेख्यो कि, यो सम्पूर्ण हेर्ने जिम्मा कसको? हामीले केमा लेखेको छ यो? प्रतिनिधि सभा नियमावलीमा लेखेको छ। सभामुखले त्यो जम्मै हेऱ्यो, बडा ठिक छ भनेर रातो बसेर सही गर्यो। दोषी को? अनि किन अरूलाई दोषला? नम्बर 1 दोषी हो, नम्बर 2 दोषी मुख्य सचिव, महासचिव भन्छन् त्यसलाई त्यहाँ सदनमा। अनि 3 नम्बर दोषी समितिको सभापति, उसले पनि त्यसै गरी सही गर्छ। 4 नम्बर दोषी त्यो समितिका सदस्य, 5 नम्बर दोषी त्यो प्रतिनिधि सभाका सबै सदस्य। उनीहरू जम्मैले ठिक छ गरे होइन, किन यसो यसो गरे छ नि? तपाईँले हेरेको छ सदन? त्यसो गर्छ होइन, त्यत्तिकै यसो गर्छ नि, त्यसको हात सित्तै
नपढिकनै।
भनेपछि अब बुझ्नुहोस्। त्यस कारणले हाम्रा सांसदले कानुन यसरी बनाउने हो। अब त्यो समितिमा जान्छ, समितिमा छलफल हुन्छ, समितिमा विज्ञ बोलाइन्छ, सम्बन्धित विज्ञ। जस्तो पशु स्वास्थ्य सम्बन्धी ऐन बनाउनु पर्यो भने भेटेनरी डाक्टर बोलाउनु पर्यो। अब मेडिकल काउन्सिल ऐन बनाउनु पर्यो भने मान्छे डाक्टर बोलाउनु पर्यो, अघि पशुको डाक्टर। अब त्यस्तै सबै प्रकारका सरोकारवालाहरू, सबै प्रकारका विज्ञहरू, सम्बन्धित विज्ञ, सम्बन्धित सरोकारवालालाई बोलाएर त्यो समितिमा छलफल हुन्छ। त्यसरी छलफल भएपछि त्यो समितिले पास गरेर फुल हाउसमा पठाइदिन्छ। फुल हाउसले पास गरेपछि सभामुखले अक्षर अक्षर हेरेर अनि एटेस्टेड गरेर, प्रमाणित गरेर राष्ट्रिय सभामा पठाउँछ। प्रतिनिधि सभाले राष्ट्रिय सभामा पेश भयो भने राष्ट्रिय सभाको अध्यक्षले त्यसै गरेर प्रतिनिधि सभामा पठाउँछ। दुईटै सदनले पास गरेपछि मात्रै त्यो राष्ट्रपति कहाँ जान्छ। अनि राष्ट्रपतिले पनि खुब हेरेर विचार गरेर उसले प्रमाणीकरण गर्छ। प्रमाणीकरण भएपछि त्यो ऐन बन्छ, विधेयक ऐन बन्यो। हिजोसम्म विधेयक थियो, अब ऐन बन्यो। ऐन कसले बनाउनु पाउँछ? शुद्ध संसदले मात्रै बनाउनु पाउँछ। अब तलका चाहिँ नि प्रदेश सभा, स्थानीय तह, यिनीहरू कानुन बनाउने लेजिस्लेटिभ चाहिँ हुन्, पार्लियामेन्ट चाहिँ होइन। ल यो दुईटा शब्द सम्झिनु होला। उनीहरू लेजिस्लेटिभ कानुन बनाउने विधायक चाहिँ हुन्, आफ्नो क्षेत्रमा पनि कानुन बनाउँछन् उनले, राज्यकै निम्ति कानुन बनाउन चाहिँ पार्लियामेन्ट हो। एउटा देशमा एउटा पार्लियामेन्ट हुन्छ, जस्तो एउटा देशमा एउटा सरकार हुन्छ नि, एउटा देशमा दुईटा सरकार हो भने के हुन्छ? जनयुद्धकालमा तपाईँहरू सानो सानो हुनुहुन्थ्यो होला, त्यो बेला दुईटा सरकार बनायो, एउटा माओवादी सरकार, एउटा नमाओवादी यहाँ शिरपाँचको सरकार, अनि युद्ध भयो। हो, एउटा देशमा एउटा सरकार हुन्छ, एउटा देशमा एउटा पार्लियामेन्ट हुन्छ। त्यस कारणले प्रदेश सभाहरू पार्लियामेन्ट होइन। जब पार्लियामेन्ट होइन उनीहरू माननीय होइन। संसारको प्र्याक्टिस। ल यति कुरा चाहिँ तपाईँहरूलाई क्लियर भयो कि भएन यतिसम्म? यसमा केही प्रश्न छ?
बुझ्या भर्खर त बुझ्या कानुन विषयमा यस्तो अलिअलि भित्रभित्र।
एउटा एउटा
अब सांसद हुनु पर्यो, यता सोध्दै गर्नु।
विश्वका कतिपय देशहरूमा चाहिँ यो आइरहेको कानुन किन चाहियो हो देशलाई, त्यसपछि त्यो कानुन इम्प्लिमेन्ट भइसकेपछि कस्तो प्रभाव पर्छ, त्यो कुरालाई रिसर्च गरिन्छ।
हो
अब नेपालमा चाहिँ अब हामीले बाहिरबाट हेर्दा भित्र त अब त्यही जान्न खोज्या हो, बाहिरबाट हेर्दाखेरि चाहिँ अब चाहिन्छ कि चाहिँदैन त साँच्चै यो कानुन, अब अलरेडी छ कि छैन, अनि यसलाई रिसर्च गर्ने त्यस्तो व्यवस्था के छ अथवा छैन भने ल्याउन सकिन्छ कि सकिँदैन?
ल बुझेँ। ल पोस्ट स्क्रुटिनी र प्री स्क्रुटिनी भन्छ त्यसलाई। अग्रिम छानबिन गर्ने र पछि छानबिन गर्ने। कुनै ऐन ल्याउन पर्यो भने यो ऐन ल्याउने कि नल्याउने भनेर जनमत बुझिन्छ। जनमत भने भोटै गर्ने होइन, विभिन्न ठाउँमा पुर्याउँछ, त्यसलाई प्री स्क्रुटिनी भन्छ, अग्रिम छानबिन। अनि त्यसबाट आइसकेपछि ऐन बनाउँछ। ऐन बनाइसकेपछि त्यो ऐन लागू भएको भएन, त्यसले समाजलाई के के असर पार्यो। जस्तो भर्खरै तपाईँहरूले बहुबिहाको बारे सुनिराख्नु भएको छ नि हल्ला, होइन? अब के कानुन बनायो हामीले? त्यो पहिलो अहिले चलिरहेको कानुनको मस्यौदाकार मै हो। मुलुकी ऐन भन्नेलाई हामीले 4 भागमा विभाजन गऱ्यौँ। त्यसको एउटा कमिटीको संयोजक मै हुँ, बाँकी 3टा समितिको सदस्य हुँ। त्यो पछिल्लो राष्ट्रिय सभामा म गएँ नि, यस्तै कानुन बनाउन लगायो, 600 भन्दा बढी कानुन बनाइयो त्यो राष्ट्रिय सभामा। अब त्यो कानुन बनाउँदाखेरि चाहिँ मुलुकी ऐनमा हामीले के गर्यौँ भने बिहा गर्ने उमेर कति भन्ने कुरा आयो। अनि हामीले जनतासँग बुझ्नु पर्यो भन्यौँ, यो प्र्याक्टिस छैन भने प्र्याक्टिस नभए नि बुझ्नु पर्यो भनेर 7वटा प्रदेशमा गइयो, विभिन्न सरकारवाला मान्छेहरू राख्यो। अधिकांश मान्छेले 20 वर्ष हुनुपर्छ भने, तर त्योभन्दा एक थरी मान्छेले चाहिँ 18 वर्ष हुनुपर्छ भने बिहा गर्ने उमेर। कर्णाली प्रदेशले 18 भन्यो, मधेस प्रदेशले 18 भन्यो, सुदूरपश्चिमले 18 भन्यो, बागमतीले 20 भन्यो, कोशीले 20 भन्यो। अब के गर्ने? तर्कहरू सुन्नु पर्यो सारा।
गण्डकीले के भन्यो?
हजुर,
गण्डकीले
त्यसले पनि 20 भन्यो। सारा चाहिँ सुनियो, केही सिप नलाएर अन्तर्राष्ट्रिय कुरा हेरियो। त्यसमा पनि विभिन्न देशका हेर्दाखेरि लगभग हाम्रो उमेर, हाम्रा बच्चीहरूको, हाम्रा नानीहरूको स्वास्थ्यको विकास, उनीहरूको पढाइको अवस्था, यो सबैलाई हेरेर 20 वर्ष गर्नुपर्छ भन्ने कुरामा सहमति भयो। र अहिले के छ, बिहा गर्ने उमेर 20 वर्षको छ, केटा र केटी दुइटैको। अब व्यापक विरोध आयो अहिले, यो 20 वर्ष लेखेर खतम पार्यौ तिमीहरूले। हाम्रो छोरी र हाम्रो छोरो 18 वर्षमा बिहा गरे, बच्चा पनि पाए, त्यो बिहा त बदर हुन्छ त, बिहा गरिदिने बाबाआमा त जेल जान्छन् त, यस्तो कानुन बनाउने भनेर झगडा गर्न आयो। अब हेर्नु पऱ्यो परेन फसाद। अब तराईतिर जम्मै 18 वर्षमा बिहे गर्दा रहेछन्, 14 वर्षमा बिहे गर्दा रहेछन्। अब सुदूरपश्चिमतिर चाहिँ नि यो मन्थली कोर्स नहुँदैखेरि पहिले बिहा गर्नुपर्ने भन्ने रहेछ, रजस्वला नहुँदै। अब यो प्रकारको समस्या हो। अब के गर्ने भनेर हामीले व्यापक छलफल गर्न थाल्यौँ। अब फेरि बच्चा के हुने ना, अब भनौँ न 18 वर्षको केटा र केटीको बिहा भयो, अब दुइटाको बिहा भइसकेपछि समस्या पर्यो नि, बच्चा पायो। अब आमा बाउको बिहा त नाबालक भएको हुनाले बदर हुन्छ, आमा बाउको बिहा बदर हुन्छ, छोराछोरी जन्मिया के हुन्छ, समस्या हो। अनि हामीले लेख्यौँ छोराछोरी चाहिँ कायम हुन्छ त्यही बाउ चाहिने भनेर लेख्यौँ, केटाको बाउ त्यही हुन्छ भन्यौँ। अनि बाउ बिहा नि भने बाउ बिहा गरेर बच्चा जन्मिया रहेछ, घरमा स्वास्नी हुँदा हुँदै अर्को स्वास्नी ल्याएर फेरि बच्चा जन्मेछ भने त्यसको चाहिँ नि बाउ बिहा बदर हुन्छ भनेर लेखाएको छ अहिले। अनि त्यसपछि जन्माएको बच्चा के हुन्छ नि, बच्चा चाहिँ कायम हुन्छ भनेर लेखाएको छ। अब समस्या भयो नि, अब के गर्ने भनेर चलिराखेको थियो। अहिले त्यही छ। आजको दिनमा तपाईँहरूले जानिराख्ने, जानेकै होला, 20 वर्ष नभई बिहा गर्नुहुन्न है। बिहा गरेर चाहिँ बच्चा पायो भने बच्चा कायम हुन्छ, लोग्ने स्वास्नी कायम हुँदैन। अनि उमेर अनि हामीले बनायौँ। अस्ति पनि म कानुन मन्त्रालयमा बोलायो मलाई, अतिथि भनेर तपाईँले आज बोलायो जस्तै गइयो। गएपछि मैले के भने भने यो बच्चा चाहिँ कायम हुने भएपछि त्यो दुईवटा केटाकेटी आफ्ना आफ्ना बाबुआमा घर आएर बस्छन्। अनि त्यसपछि बसेपछि 20 वर्ष पुगेपछि उनीहरू बिहा गर्छु भन्यो भने तिनीहरूको बिहा कायम गरिदिने, यस्तो बनाउँ कानुन भनेर आएको। बच्चा नि भने बच्चा कायम हुने, बाबुआमाको नाम नभइकन दर्ता गर्दैन नि, के अरे जन्म दर्ता, त्यो दर्ता गर्दै भनेर कानुन बनाउने। अब पर अर्को समस्या, यो बहुबिहाको चाहिँ के गर्ने? घर श्रीमती छ, बच्चा छ, बाहिर अन्त्य चाहिँ नि कान्छी श्रीमती राखेर चाहिँ दुईवटा बच्चा पाइसकेको रहेछ क्या। अब समस्या भयो भएपछि त्यसको बिहा त बदरै हुन्छ, बच्चा त कायम हुन्छ भन्ने अहिलेको कानुन छ। अब हामीले के भन्यौँ त, के भन्यौँ भने यदि त्यस्तो छ भने बच्चा कायम गर्नलाई जन्म दर्ता बनाइदिने, त्यो कानुन परिवर्तन गरिदिने, जन्म दर्ताको लौन स्वास्नी चाहिँ कायम नगर्ने। किन नगर्ने? बहुबिहालाई प्रश्रय हुने भयो होइन, त्यो प्रश्रय गर्न पाइन्न भनेर हामीले चाहिँ नि भनेर आएको। कुन चाहिँ कर्मचारीले लुसुक्क के लेख्दैछ भने त्यसरी बच्चा जन्मिएको छ भने त्यो बच्चा चाहिँ जन्मिएको जोडी चाहिँ यो बहुबिहा भए पनि सजाय पाए पनि लौनी स्वास्नी भने कायम हुनेछ भनेर लेख्यो।
तपाईँ पनि पढ्नुभयो कि क्या?
हामीलाई देखाउँदैन नि त्यो त, म त छैन नि, हामी त विज्ञ भनेर बोलाएनौँ, हामीले सल्लाह दियौँ हिँड्यौँ, उसको सरकारले गर्ने कुरा भयो। अनि मैले कानुन मन्त्रीलाई फोन गरेँ, अस्ति त कुरा भएको थिएन नि त, यो मैले नै पढाएको छैन, त्यो त मैले नै जाने छैन, कसले लेख्दैछ कसले भन्छ। कानुन मन्त्री बाहिर आएर कानुन मन्त्री। अब त्यसपछि चाहिँ यो त के भयो त भनेर गृहमन्त्रीलाई फोन गरेँ, रमेश लेखक हुनुहुन्छ नि गृहमन्त्री, के हो यो, यो मलाई थाहै छैन, यो लेख्नै नहुने कुरो लेखेछ भन्नु। उहाँ लेखेर मन्त्री परिषदमा गइसक्यो। अनि मैले अन्तर्वार्ता दिन्छु नि म कहिलेकाहीँ, तपाईँहरूलाई थाहा छ है, अन्तर्वार्ता दिँदा भनिदिएँ मैले, ल त्यो कस्तो अनुहारको मान्छे छ त्यो ड्राफ्ट गर्ने, त्यो कस्तो नाउँको मान्छे रहेछ, एकचोटि टेलिभिजनमा देखाइदेऊ न त्यसलाई हेरौँ भनेपछि सानो पुत्रो गयो तिनीहरू। त्यस कारणले बेलुकै जाने के स्टेटमेन्ट जारी गर्यो, यो कानुन अब हामीले फिर्ता ल्याउँ बनाउँदैनौँ भन्यो। ल ठिक छ। त्यस्तै तपाईँले भने जस्तो संसारका विभिन्न देशमा कानुन बनिसकेपछि र कानुन बन्नुभन्दा अघि छानबिन गर्ने, अध्ययन गर्ने व्यवस्था छ। अहिले हामीले नयाँ नयाँ बनाएको कानुनमा त्यो लेख्न थाल्यौँ। यो कानुन बनेको 5 वर्षभित्र यो कानुनको कार्यान्वयन कस्तो भयो भने संसदले हेर्नेछ भनेर लेखेको छ। अहिले नयाँ नयाँ कानुनमा, पुरानोमा छैन। त्यस्तै कानुन बन्नुभन्दा अगाडि अहिले त्यही बहुबिहाको कुरा गऱ्यौँ नि, त्योको बारेमा जस्तो हामीलाई बोलाएर सोध्यो नि, म त सांसद पनि होइन अहिले त, तर बोलायो। किन बोलायो? त्यो पहिलाको ड्राफ्टम्यान हो नि, पहिलाको चाहिँ कानुन बनाउने चाहिँ सांसद हो नि भनेर बोलायो। त्यस कारण हामीले गएर भन्यौँ यस्तो अरू देशमा नि छ, यहाँ पनि चाहिन्छ, यहाँ नि गर्ने भन्ने भर्खर भर्खर सुरु भएको छ।
सर, मैले यसमा
उहाँको प्रश्न भन्नुहोस्
हाम्रो जनप्रशासन क्याम्पसमा चाहिँ गभर्नेन्स एन्ड पोलिसी ल्याब यहीँ श्रावण 21 गतेदेखि सुरु भएको छ।
हजुर, के अरे मैले अलिक बुझिनँ नि।
सुरुवातदेखि हाम्रो मैले हजुरको यो कुरामा चाहिँ थप्न के चाहेँ भने नेपालमा चाहिँ यहीँ श्रावण 21 गतेदेखि हाम्रो जनप्रशासन क्याम्पसमा गभर्नेन्स एन्ड पोलिसी ल्याब भनेर पोलिसीमाथि चाहिँ छलफल गर्न चाहिँ सुरु गरिएको छ। यो चाहिँ मैले थप्न चाहेँ मेरो कुरा।
ए ओके, त्यस कारणले मैले भने यो राम्रो गुड न्युज हो, यो राम्रो तपाईँहरूले पनि भन्दै जानु पर्यो, तपाईँहरूले पनि भन्दै जानु पर्यो। तपाईँहरू कानुन पढ्नुहोस्, अरू विषय पढ्नेले पनि कानुन पढ्नुहोस्, अरू विषय पढ्नेले पनि कानुन पढ्नुहोस् क्या, म्यानेजमेन्ट पढ्नेले अरू अरू पढ्ने हुन्छ नि। अनि दोस्रो चाहिँ के त भन्दा तपाईँहरूले पढेको कानुनलाई रिभ्यू गर्ने, हेर्ने। जस्तो सामाजिक व्यवहार सुधार ऐन भन्ने छ होइन नेपालमा, त्यसले के भनेको छ, 50 जना कि 52 जना भन्दा बढ्ता जन्ती जान पाइँदैन, 50 जना भन्दा बढीलाई भोज खुवाउन पाइँदैन, त्यो कानुन कायम छ। तर प्रधानमन्त्रीको छोरोको बिहामा 2000 3000 मान्छे हुन्छ, मन्त्रीको छोरा बिहेमा हुन्छ, अब कसले कानुन मान्ने हो? यस्ता कानुन कि लागू गर कि नबनाऊ।
50 जनाभन्दा बढी जन्ती गएपछि जन्ती खुवाउन नजाने केही
त्यो मान्छे सबैलाई छुन्छ कि ठ्याक्क म अहिले त ऐनै हेर्नुपर्छ, 3 महिनासम्म कैद जस्तो लाग्छ होइन, त्यो कन्फर्म छैन, त्यो हेर फेरि यो अनि है।
एकदम उपयुक्त रहेछ यो सर्वहाराको लागि।
त्यस कारण यो कानुन पढ्ने मान्छेलाई बडो सजिलो छ, किताब हेरेर भन्न पाइन्छ। बहस गर्दा नि त्यही हो, बहस गर्दा किताब हेरेर भन्न पाइन्छ।
म आज दुईटा तिनवटा मुद्दा बहस गरेर आएँ। उहाँहरूले मलाई समय माग्दा मैले समय चाहिँ नि मलाई 3 बजे पछाडि मात्रै हुन्छ, 4 बजीतिर मात्रै हुन्छ भने, किनभने म मुद्दा बहस गर्दै थिएँ। एउटा भन्सार सम्बन्धी मुद्दा बहस गरेँ, अर्को चाहिँ रेप सम्बन्धी मुद्दा बहस गरेँ, होइन? अब त्यसको लागि किताब हेरी हेरी भन्न पाइन्छ, अरू अरूको जस्तो किताब पल्टाएर राखेर भन्ने होइन। त्यस भए हुनाले यो कानुन भन्ने विषय जतिपल्ट पढ्यो उतिपल्ट अर्थ लाग्ला जस्तो हुन्छ, यो हिसाब जस्तो हुँदैन। 2 × 2 = 4 हुँदैन, 5 पनि हुन सक्दैन। यो तर्क गर्नु पर्यो, प्रमाण दिनु पर्यो, तथ्यले पुष्टि गर्नु पर्यो। त्यसो भएको हुनाले अब हाम्रो संसदमा त्यसरी कानुन बन्ने दुईटा छ। अब एउटा कुरा तपाईँहरूले जानिराख्नुहोस्, तपाईँहरूलाई व्हिप भन्ने थाहा छ? व्हिप के हो त? व्हिप भन्ने अब ल अलिअलि कन्सेप्ट आइहाल्यो होइन। व्हिप भनेको घोडालाई कुट्ने लौरो, घोडालाई स्वाट्ट कुट्ने रबरको लौरोलाई व्हिप भन्छ अङ्ग्रेजीमा। हो, पहिला पहिला सांसदहरू बढ्दा भयो भनेदेखि बेलायतमा व्हिप लाउने चलन। त्यो व्हिपलाई यहाँ पनि अहिले प्रमुख सचेतक भन्छ नि, त्यो भने त्यही व्हिपर हो। व्हिप भने चाहिँ उसले लाउने कुरा, ड्राइभर भने हो। त्यो व्हिप लाउने भने कानुन बनाउ। अब जानिराख्नुहोस्, अब जानिराख्नुहोस् है, कानुन बनाउने कुरामा व्हिप लाग्दैन। ल केमा व्हिप लाग्छ त?
सरकार बनाउने।
सरकार बनाउने कुरामा, सरकार ढाल्ने कुरामा, बजेट बनाउने कुरामा, बजेट पास गर्ने कुरामा, अनि राष्ट्रिय हितको निम्ति लाग्ने केही कुराहरूमा, सार्वभौम सत्तामाथिको चाहिँ केही कुरामा मात्रै व्हिप लाग्छ। तर हाम्रो देशका नेताले विधेयकमा पनि व्हिप लाउँछन्। यो विधेयकमा व्हिप लाउन पाइँदैन भनेर मैले आन्दोलनै गरेँ। अनि मलाई के गरी फेल खुवाइदिएँ? भोटिङ गरेर फेल खुवाइदिएँ। हुँदैन भने मैले ल हुँदैन भने भोटिङ गरौँ भने अब मलाई भोट थोरै आएको, किन सरकार त बहुमतमा हुन्छ। तिनपल्ट मलाई त्यस्तो पर्यो, तिनपल्ट। अनि मैले अब के भन्नु? त्यसो भएको हुनाले कुरा के हो त भन्दा व्हिप नलाग्ने विषय हो हाम्रो विधेयक। दुवै सदनले पास गर्नुपर्ने, व्हिप नलाग्ने, जनताको कुरा बुझेर कानुन बनाउनु पर्ने, कानुन बनाउँदा पहिला जनतासँग सोध्न पर्ने, अनि बनिसकेको कानुन लागू भयो कि भएन भनेर जनता कहाँ फेरि गएर हेर्ने। अहिले सामाजिक सुधार ऐन लागू भएर रहन्छ, किन राख्ने त्यो? कि लागू गर कि खारेज गर भन्ने हो। त्यो ऐन कि खारेज गर कि लागू गर। त्यसो भएको हुनाले हाम्रो पार्लियामेन्टले यस प्रकारको कानुन बनाउँछ। अब कानुन भनेको के थाहा छ तपाईँहरूलाई? अब यहाँ एकजना त साथी अलिकति यस विषयमा धेरै चासो राख्ने, तपाईँ ल पढे हो?
होइन, म सिए स्टुडेन्ट हो।
ए, कानुन भनेको के भन्दा मान्छेलाई गाह्रो हो। एक दिन प्रधानमन्त्रीले भाषण गर्नुभयो, म यसै गरी सोफामा बसेर प्रधानमन्त्री रोस्टममा उभिएर चाहिँ भाषण गरेर, हेर्नुहोस् हामी ऐन कानुनहरू सबै मिलाएर काम गर्छौँ भन्नु। अनि मैले भने ऐन कानुन के हो? ऐन कानुन, ऐन भने नि कानुन हो, कानुन भने नि ऐन हो। प्रधानमन्त्री अल्मलिनु भयो, त्यो प्रधानमन्त्रीको नाउँ नसोध्नुहोस् है, प्रधानमन्त्री अल्मलिनु भयो।
साल भन्नु न, साल कति?
अनि त्यसपछि चाहिँ नि मैले भने कि तपाईँ कानुन भनेपछि ऐन नभन्नुहोस् होइन, कि ऐन मात्रै भन्नुहोस्। कानुन भनेको संविधान पनि कानुन हो, त्यो मूल कानुन हो। संविधान, ऐन, नियम, विनियम, निर्देशिका, कार्यविधि, दिग्दर्शन, निर्देशन, आदेशको संयुक्त नाम कानुन हो। अब यो कानुन चाहिँ भेग छ, कानुन सरल हुनुपर्छ भन्ने सिद्धान्त छ, कानुन सबैले बुझ्नुपर्ने हुन्छ भन्ने सिद्धान्त छ, कानुन थाहा पाइन भन्न कसैले पाउँदैन भन्ने सिद्धान्त छ। हेत्तेरी घरमा कान्छी जेठी हुँदा हुँदै कान्छी मैले ल्याएको त कानुनले सजाय हुन्छ भन्ने कुरो मलाई थाहा थिएन, ल्याउनु स्वास्नी ल्याइहाली, अब सजाय माफ पाऊँ भनेर हुँदैन। कानुन हरेकले जान्नुपर्छ। कानुनको अज्ञानता क्षम्य हुँदैन। कानुन जानिन भनेर त्यसले मुक्ति पाउँदैन। उता कर्णालीको हुम्ला जिल्लाको एउटा सिमीकोट गाउँको एउटा के अरे वडाको एउटा घरको हलीले पनि त्यो कानुन थाहा पायो भन्ने बुझ्छ। हेर्नुहोस् त, कानुन थाहा पायो भन्ने कुरा हो। त्यस कारणले कानुन गजेटमा प्रकाशित हुन्छ, राजपत्रमा प्रकाशित हुन्छ, सिंहदरबारमा कानुन बन्छ,